सार्क फिल्म फेस्टिभलमा सहभागी हुनको लागि श्रीलङ्का पुगेकी नायिका स्वस्तिमा खड्काको यस्तो स्टाइल, यस्तो ड्रेसअप र यस्तो इन्ट्री आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका करिश्मा मानन्धर रातो ड्रेसमा कतिसम्म खुलिन्, हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ गत वर्षको सर्वाधिक चर्चामा रहेको चलचित्रमध्ये एउटा थियो बुलबुल। बुलबुल सिनेमा गत वर्ष सर्वाधिक चर्चामा रह्यो र गत वर्ष व्यापारिक रूपमा त्यति सफल नभएको बुलबुललाई समीक्षकले भने अत्याधिक मात्रामा मन पराएका थिए र नायिका स्वस्तिमा खड्काको क्यारेक्टरलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको थियो। दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको चलचित्र बुलबुलले यो वर्षका अधिकांश अवार्ड जित्ने छनक देखाएको छ। यो वर्षका अधिकांश अवार्डमा नायिका स्वस्तिमा खड्कालाई दर्शकले उत्कृष्ट नायिकाको रूपमा पाउने सम्भावना पनि बढेको छ र नायिका स्वस्तिमा खड्का राष्ट्रिय चलचित्र पुरस्कारको लागि मुख्य हकदार पनि रहेकी छन् भन्ने खालको चर्चा पनि भइरहेको छ र स्वस्तिमा खड्का यति बेला कोलम्बोमा रहेकी छन्, श्रीलङ्का पुगेकी छन्। तपाईँलाई हामी स्वस्तिमा खड्काको बारेमा जानकारी गराउनेछौँ। तपाईँलाई थाहा नै छ चलचित्र बुलबुल विशेष गरी नेपाली सिनेमा इन्डस्ट्रीको लागि गत वर्षको सर्वाधिक आशातीत र सर्वाधिक प्रतीक्षित चलचित्र बनेको थियो र बुलबुल दर्शकले जतिले हेर्नुभयो सबैले मन पनि पराउनु भएको थियो र सिनेमा हेरिसकेपछि दर्शकले तारिफ पनि गर्नुभएको थियो। चलचित्र बुलबुललाई चलचित्र विकास बोर्डले यो वर्ष सार्क फिल्म फेस्टिभलमा पठाएको छ। तपाईँलाई जानकारी गराउँ, बुलबुल, हरि र प्रसाद यो वर्षको सार्क फिल्म फेस्टिभलमा सहभागी भएका छन् र सार्क फिल्म फेस्टिभलमा सहभागी हुनको लागि नायिका स्वस्तिमा खड्का यति बेला श्रीलङ्कामा छिन्। तपाईँलाई हामीले यसको जानकारी गरायौँ। तर श्रीलङ्कामा रहेकी नायिका स्वस्तिमा खड्काको ड्रेसअप, उनको फेसन, उनको स्टाइल र उनले कुन तरिकाले आफूलाई प्रस्तुत गरेकी छन् यो कुरा मुख्य रहेको छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ केही समय अगाडि नायिका प्रियङ्का कार्की कान्स फिल्म फेस्टिभलमा सहभागी हुँदा सर्वाधिक मात्रामा विवादित बनेकी थिइन्। सायद स्वस्तिमा खड्का त्यस्तो खालको विवाद ननिम्त्योस् भन्ने चाहनामा छिन्। त्यस कारणले गर्दा पनि उनको ड्रेसअपको स्टाइललाई तपाईँले नजिकबाट याद गर्नुभयो भने उनी साँच्चै नै निकै नै ध्यान दिएर पहिरनमा ध्यान दिइरहेकी छन्, त्यस्तै गरी आफ्नो स्टाइलमा पनि ध्यान दिइरहेकी छन् भन्ने कुरा स्पष्ट हुन्छ। चलचित्र बुलबुलमा विशेष गरी विदेश गएका श्रीमान र यौन पीडाले पटेकी एक महिला र टेम्पो ड्राइभरको भूमिकामा देखेकी नायिका स्वस्तिमा खड्कालाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ र स्वस्तिमा खड्का बुलबुल जस्तो सिनेमा अब गर्न पाइन्छ या पाइँदैन भन्ने छटपटीमा पनि छन्, किनकि नायिका स्वस्तिमा खड्काले त्यस अगाडि कमर्सियल सिनेमामा बढी काम गरिरहेकी थिइन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, श्रीलङ्कामा आयोजना भएको सार्क फिल्म फेस्टिभलमा यदि बुलबुलले उत्कृष्ट नायिकाको रूपमा स्वस्तिमा खड्कालाई पुरस्कार जितायो भने उनले अर्को नयाँ इतिहास कोर्ने छिन्, किनकि यसभन्दा अगाडि नायिका गरिमा पन्तले चलचित्र झोलाबाट यो इतिहास रचेकी छिन् र उनी सर्वाधिक चर्चामा पनि रहेकी थिइन्। गत वर्षको बुलबुलको कारणले गर्दा यो वर्ष नेपालका अधिकांश मिडियामा उत्कृष्ट नायिका, अझ भनौँ नम्बर 1 नायिकाको पगरी गुथेकी नायिका स्वस्तिमा खड्का सार्क फिल्म फेस्टिभलमा उत्कृष्ट नायिकाको अवार्ड जित्ने दाउमा पनि रहेकी छन् र बुलबुलको स्क्रिन भइसकेको छ। सार्क फिल्म फेस्टिभलको पहिलो दिनमा नै बुलबुलको स्क्रिनिङ भइसकेको छ दर्शकबिन र स्वस्तिमा खड्का बुट्टेदार सारीमा पुगेकी थिइन्, निकै नै आकर्षक देखेकी थिइन् र उनले जसरी आफूलाई प्रस्तुत गरिन्, साँच्चीकै उनले आफूलाई जुन तरिकाले रिप्रेजेन्ट गरेकी छन् त्यो गजबको छ। नमस्कार गर्दै गरेकी स्वस्तिमा खड्का नेपालको झन्डा अगाडि उभिन पाउँदा निकै नै गौरवान्वित फिल गरिरहेकी छन्। उनले लेखेको स्ट्याटसबाट पनि त्यो कुराको पुष्टि हुन्छ कि नायिका स्वस्तिमा खड्का बुलबुलको कारणले गर्दा यति बेला सार्क फिल्म फेस्टिभलमा सहभागी हुन पुगेकी छन् र उनी नेपालको शान उँचो राख्ने दाउमा रहेकी छन्, उँचो राख्ने कदम चालिरहेकी छन् र उनी सँगसँगै चलचित्र प्रसादका निर्देशक दिनेश राउत पनि यति बेला श्रीलङ्कामा रहेका छन् र प्रसाद पनि प्रतिस्पर्धामा छ, त्यस्तै गरी बुलबुल पनि प्रतिस्पर्धामा छ। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी गरायौँ। नायिका स्वस्तिमा खड्काले आफू सार्क फिल्म फेस्टिभलमा सहभागी हुँदै गर्दा आफूले धेरै कुरा सिकेको, धेरै कुरा जान्ने मौका पाएको भनेर पनि उल्लेख गरेकी छन् र आफूलाई यसले अगाडि बढ्नको लागि, अझ भनौँ ग्रो हुनको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने स्वस्तिमा खड्काको बुझाइरहेको छ। र नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी नायिका स्वस्तिमा खड्का होस्टेलबाट उदाएकी थिइन्। स्वस्तिमा खड्काले छोटो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा आफूलाई नम्बर 1 नायिकाहरूको प्रतिस्पर्धामा आफूलाई स्थापित गराएकी छन् र स्वस्तिमा खड्का विशेष गरी हुलमुल र चलेको ब्यानर मात्र काम गर्छिन् भन्ने आरोप पनि उनीहरूलाई लाग्दै आएको थियो। तर स्वस्तिमा खड्काले बुलबुलमा काम गरेर आफू त्यो मात्र होइन अभिनय पनि दमदार गर्न सक्छु भनेर प्रमाणित गरिसकेकी छन् र नायिका स्वस्तिमा खड्का यति बेला श्रीलङ्कामा सार्क फिल्म फेस्टिभलमा सहभागी हुन पुगेकी छन् र उनको स्टाइल, उनको पहिरन र उनको जुन खालको गेटअप छ त्यसले धेरैको मन जितेको छ र स्वस्तिमा खड्का कुनै पनि विवादमा नफसिकन उत्कृष्ट नायिकाको अवार्ड जित्ने भनौँ, अझ भनौँ सार्कै उत्कृष्ट नायिकाहरूको अवार्ड जित्न सफल हुन् भन्ने हाम्रो कामना रहेको छ। स्वस्तिमा खड्कालाई हामी अग्रिम बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र उनले अर्को नयाँ एउटा इतिहास बनाउने छिन् भन्ने कुरामा हामी पनि आशावादी रहेका छौँ। स्वस्तिमा खड्कालाई हिट नेपाल तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छौँ र स्वस्तिमा खड्का तपाईँलाई मनपर्छ, उनी तपाईँ सार्कै उत्कृष्ट नायिका भएको हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गरेर उनलाई गुड लक भन्न सक्नुहुन्छ। दर्शकवृन्द, अब तपाईँलाई हामी नायिका करिश्मा मानन्धरको बारेमा छोटो जानकारी गराउँछौँ। नायिका करिश्मा मानन्धर जो नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि सक्रिय छिन्, उनै करिश्मा आज पनि उस्तै सुन्दर, उत्तिकै आकर्षक र उत्तिकै लोकप्रिय छिन् र करिश्मा मानन्धर पहिरनमा पनि उत्तिकै सजग छिन्। केही समय अगाडि आयोजित एउटा कार्यक्रममा नायिका करिश्मा मानन्धरले लगाएको रातो रङको वन पिस, बुट्टेदार रातो रङको वन पिस निकै आकर्षक थियो, त्यसमा उनी खुलेकी थिइन् र नायिका करिश्मा मानन्धरको स्टाइल अझै पनि उस्तै रहेको छ। ड्रेसअपदेखि उनको तपाईँले याद गर्नुभयो भने जुत्ताको कलर, त्यस्तै गरी नङ पोलिस जुन रहेको छ, उनको जुन खालको म्याचिङ छ, साँच्चीकै करिश्मा मानन्धर यो कुराले पनि नायिकाहरूमा एक प्रकारले भन्नुपर्दा सधैँ नै अगाडि रहेकी छन्। तपाईँलाई हामी नायिका करिश्मा मानन्धरका तस्विरहरू यहाँ प्रस्तुत गर्दै आजको लागि हिट नेपालको यो रिपोर्टबाट बिदा माग्छौँ। आजको हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।